भूख लगी है बहुत मुझे, जो उनको पकड़ना के चाकू से बदला या।
मारिदिन्छु क्या नि दुईजनामा को राम्रो
Hello and welcome back to my channel साथीहरू। आज चाहिँ हामी गोकर्ण रिसोर्ट जान आँटेको छौँ होइन। अनि बुढी चाहिँ भित्र पुरा मेकअप हानिरहेको छ होइन, पुरा जान भनेर पुरा एक्साइटेड भइरहेको छ, नयाँ नयाँ लुगा लगाएर पुरा अनुहार पोत्दैछ होइन। अनि म चाहिँ अब बुढीलाई के भन्छु भने, बुढी मेरो फोन आयो, म धरान जानुपर्ने भयो भनेर भन्छु क्या, प्र्याङ्क गर्छु। अनि त्यसको रियाक्सन हेर्नु पऱ्यो क्या अब होइन। पुरा एक्साइटेड छ नि त जाने भनेर। अब एक्कासी क्यान्सल भनेपछि त बुढीको रियाक्सन कस्तो होला त, ल गाइस हेरौँ है त। निरु, अमित दाइले बोलाउनु भयो धरान जानलाई।
साँच्चै
साँच्चै त नि, अर्कोचोटि जाउँ ल।
मार्छ मार्छ फेरि
ए अर्कोचोटि जाँदा हुन्छ त हौ, साँच्चीकै भनेको। तिमीलाई फोन पनि गरेर सोध न पुतै, अमित तिमीसँग दाइलाई फोन गरेर सोध ल।
म लक्षणा जान्छु लक्षणा जान्छु।
के ए आज काम पऱ्यो, भोलि जाँदा भोलि जाउँ न त, धरान जानुपर्ने भयो नि त, दाइले बोलाएको छ क्या।
अँ जान्न त, म लक्षणा गएर आउँछु एकछिन।
के
लक्षणा गएर
पर्दैन?
अरे मारिदिन्छु है, हतार त म बसिरहेको किन नलाउनु?
अँ के नआउनु त, नआउनु त, नआउँदा मेरो लागि नआइदिएको हो।
अँ
भोलि जाउँ न, नरिसा न हौ।
ए भिडियो चाहिँ किन गरेको त अनि?
अनि के अब म अमित दाइलाई भेट्न म जान आँटेको अनि स्टार्ट गरेको नि।
खोइ
त्यो अमित तिमीसिना दाइलाई सर्च गरेर हेर त, तँलाई किन ढाँट्नु हौ? यस्तो घाम छ कसरी जानु, म त धरान पनि जानै मन लागेको छैन क्या, निन्द्रा लागिरहेको छ, जानु कि नजानु भइरहेको छ। फेरि आएन भने मार्छन् क्या त्यो दाइले अरू बेला।
जान्न त अनि लक्षणा लान्छु म।
पर्दैन अनि तिमी चुप लाएर घरमा बस है, त्यो मम्मीहरूले मकै ल्याएको मकै उयो गर्न।
मारिदिन्छु क्या भरि उयो गरेको।
अनि अरूले पनि गर्दैछन्, तिमीले गर्दा चाहिँ हुँदैन।
को को छ अरू?
खोला लुगा।
अहिले
अँ अहिले न सहिले।
यो चाहिँ खोल्छु।
अब अर्कोचोटि
यो ब्याग।
के भयो? कस्तो नराम्रो केटीसँग बिहे गरिएछ यार।
गल्ती लाउनु पऱ्यो नि अनुहार केटाको गल्ती हो, केटी पनि राम्रै आउँछ।
भनेपछि त पनि नराम्री।
त
के बोले भाइ? अब के बोले?
तपाईँभन्दा त होइन है, सरी।
बच गया साला।
फेरि मान्छेले बुढालाई तँभन्दा छाडी चाहिँ छाडा भएर भनेर समाचार आइपुग्छ घरमा, के गर्नु,
बात तो सही है। दौड़ना तो पड़ता है।
गाह्रो छ मलाई। So hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी घुम्न गइरहेको छौँ किनकि अघि सुमनले मलाई प्र्याङ्क गर्नुभएको रहेछ नजाने भनेर, फेरि जाने भइसक्यौँ हामी। सुमन जाउँ छिटो ढिलो भइसक्यो, उठ्नुहोस्। अब हामी लाग्छौँ बाटो।
दुईजनामा को हेर्छ?
दुईजनामा को राम्रो छु म?
म हेर्छ तिमी कालो।
के बोले? के बोले?
हेर्छ तिमी कालो।
मार साले का खोपड़ी तोड़।
सो साथीभाइहरू, हामी चाहिँ घरबाट निस्किसक्यौँ। अब हामी जान्छौँ विराट चोक। विराट चोकदेखि कि यहीँबाट सफारी चढेर जाने कि हिँड्दै जाने चोकसम्म?
सफारी चढेर।
यहाँदेखि पनि सफारी चढेर चोकबाट अनि हामी पश्चिम इटरी जाँदैछौँ है गाइज। साथीहरू, यो चाहिँ भर्खर भर्खर बनाएको पिच है। पहिले पनि पिच थियो तर पुरा बिग्रिसकेको थियो, अनि फेरि यसलाई मर्मत गरेर दामी बनाइसकेको छ हाम्रो विराट चोकलाई। हाम्रो विराट चोक डेभलप हुँदैछ डे बाई डे, अनि मेरो भिडियो पनि डेभलप हुँदैछ डे बाई डे है। इटरी।
बुढीले जिद्दी गऱ्यो नि त हो मामा। खोइ तपाईँको कालो चस्मा यही हो, अरू बेला लाउने?
कालो चस्मा अहिले घरमा फोटो।
साथीहरू यो चाहिँ हाम्रो ब्युटिफुल विराट चोक हो, हामी पश्चिमतिर जाने हो मामा।
पहिला पूर्व पुऱ्याइदिउँ।
ल ल पुराम पुराम नानीहरूलाई पुराम, त्यसपछि हामीलाई पुराम।
नानीहरू डान्स गर्न जाँदैछन् कम्पिटिसन अरे।
ल बेस्ट अफ लक कम्पिटिसनमा, ल बेस्ट अफ लक नानीहरूलाई। साथीहरू यो चाहिँ हाम्रो पूर्व बस स्ट्यान्ड हो, सबै गोर्खा छ यहाँनिर। ल नानीहरू डान्स गर्न गइसके, अब हामी जान्छौँ पश्चिमतिरै। अनि हाम्रो विराट चोक आउँदै हुनुहुन्छ भने चाहिँ पाउडर साउडर क्रिम स्रिम केही नलाइकन आउनु होला, फ्रीमै मेकअप हुन्छ तपाईँहरूको, फ्रीमै नेचुरल मेकअप।
हेलो
बात तो सही है।
हेलो हजुर।
मेरो कपाल पुरै धुस्रे भयो कि यहाँ हल्का जेल दलेर आइहाल्छु ल बुढी। ओ के छ साथीहरू, अहिले चाहिँ ठिक भयो नि त होइन, अलिक फुस्रे भएको थियो, फेरि आउँदै गर्छु म। कपाल अनि फुस्रे थियो नि त, अनि लगाइदिएको। छ्या पो अरे, के को छ्या? पसिना आएछ त, फोनै लिन छु। गाइज तिर्खा लाग्ने बाटोमा जस्तो लाग्यो, पानी मगाउनु पर्ने भयो नि त एउटा।
पानीको 25 भएर
5 रुपियाँ फिर्ता ल्याऊ ल।
पुग्न चाहियो गाडीमा कुद्नुपर्छ।
के चोर आउने घर।
साथीहरू गर्मीमा पानी चाहिँ खानुपर्छ है, पानीले जति पानी खानुभयो त्यति हेल्दी हुनुहुन्छ।
यो ब्याङ्क फेरि बनाएछ नि।
गाइज हेर त यहाँ माछा मारिरहेको छ। साथीहरू यो चाहिँ गछिया खोला हो, माछा टन्नै मान्छे लगभग कति 25-30 जनाले माछा मार्दैछ। गाइज हामी चाहिँ फाइनल्ली गोकर्ण जाने रिसोर्टको गेटै अगाडि आइपुग्यौँ। साथीहरू हामी चाहिँ यहाँ गेटमा सफारीको पर्खाइमा छौँ। कर्ण रिसोर्ट
गोकुलम अटिहालिन्छ।
जाऊ तिमी पछाडि बस, तिमी पछाडि बस न।
यहीँ बस्नु ल, पछाडि बस्नु तपाईँ।
है कस्तो प्याक देखियो, सबैजना रिसोर्टै गएको हो। दाइको घर चाहिँ कता हो?
मेरो आँपगाछी के ठिकै छन्, ठिकै छ, ठिकै छ।
कति वर्ष पुग्नुभयो दाइ
म भएँ 30-32 वर्ष।
सफारी किनेर चलाउन थाल्नुभएको चाहिँ कति भयो?
सफारी त मैले किनेको 4-5 वर्ष भइसक्यो। सफारी आम्दानी मेरो यो सफारीमै सफारी पालिएछ।
कस्तो छ आम्दानी सफारीबाट?
अब यो सफारी किन्न चाहनेहरूको लागि चाहिँ अब हुन्छ नि के
होइन, सफारीमा राम्रो गरी खटिएर गर्नु भने नि अहिलेको रेसियोमा 1200-1300 रुपियाँ पैसा कमिन्छ।
नभएको पनि
त्यति कमिन्छ। बिहान चाहिँ खटिनु पऱ्यो, बिहान 6 बजीदेखि गरेर मेरो चाहिँ अब यही सफारी पालिन्छ होइन, 1200-1300 रुपियाँ पैसा खटिँदाखेरि पनि कमिन्छ।
अब मैले बाउलाई के अरे सफारी किनिदिनु, म विदेश जान्न, सफारी किन्ने पैसाले बरु विदेश नजाने, सफारी यहीँ किनेर कुदाउँछु भनेको बाबाले मान्दैनन्।
पहिले
आफै गएर पैसा कमा अनि किनेर चला, के के चलाउँछिस् भन्दै भन्छन् क्या।
ऋणै खोजेर भए पनि यो किनेर नि सफारीमा राम्रो गरी गर्ने हो भने सफारीमा तपाईँले अलिकति कन्ट्याक्ट सन्ट्याक्ट गर्नुभयो, सामानतिर यसो हार्डवेयरतिर भए, यस्ता ग्रिलतिर भए, यस्ता यी ठुला फ्याक्ट्री छन् नि, जगदम्बाहरूका भए, स्टिलहरूका के के का छन् नि, यीतिर कन्ट्याक्ट गर्नुभयो भने 2-3 हजार, 2000 2500 रुपियाँ मजाले कमिन्छ।
ए
मान्छे बोकेर चाहिँ 1000-1200 हो, किनभने त्यो 20 रुपियाँको मान्छे बटुल्दा बटुल्दै उही 1000-1200 रुपियाँ हुन्छ। के अरे उसमा यसो मान्छे उ गरेर गर्नुभयो भनेदेखि ठिकै हुन्छ।
यहाँबाट दुईजनाको भाडा कति लाग्छ हाम्रो?
हजुर,
हामी दुईजनाको भाडा कति हो यहाँदेखि त्यहाँसम्म?
कहाँबाट?
अघि हामी चढेको ठाउँदेखि यहाँसम्म।
चढेबाट त्यहाँबाट 20, अहिले लोकल भाडा 20 रुपियाँ छ,
ए दुईजनाको 40?
दुईजनाको 40।
ए हुन्छ। साथीहरू हामी फाइनल्ली आइसकेको छौँ गोकर्ण। ठुल्ठुलो जिराफहरू देख्न सक्नुहुन्छ यहाँ। शनिबार चाहिँ लास्टै भिड हुन्छ होला अङ्कल यहाँ?
शनिबार चाहिँ लास्टै भिड हुन्छ, मान्छेहरू अब सबैको छुट्टीको दिन प्याक भएर हुन्छ।
कति हो टिकट यहाँको?
यहाँ 100 रुपियाँ होला यहाँ छिर्ने, भित्र अब स्विमिङको फाल्टै।
के को
देऊ त पैसा।
पैसा त यहाँ यता
गट्ट।
नानीहरू कहाँबाट आएको?
स्विमिङको 250 मेन गेटमा।
उहाँ देऊ न अङ्कललाई।
कहाँ जानु भने? बस्नु। तपाईँको 20 40 60 अलि जाने हो, यहाँबाट त दिँदैनन्, पालामा भन्छन् त्यहाँ।
साथीहरू यहाँ चाहिँ टिकट काउन्टर छ है। अब यहाँबाट टक्क टिकट काट्ने हो, 100 रुपियाँ कि कति लिन्छ, अनि लाग्ने हो भित्र इन्जोय गर्नुलाई।
एकजनाको
जाउँ। ल फाइनली हामी इन्ट्री गरिसकेको छौँ गोकर्ण। वाउ गाइस, एकदम बबाल ठाउँ रहेछ यार। OMG। ल के अरे यो त हल्लिरहेको थियो त अस्ति।
वाउ जलपरी।
यहाँ चाहिँ रहेछ क्यान्टिन। ला नाङ्गै छ त। हाम्रो शिवजी, जय शम्भु शिवजी हुनुहुन्छ त्यहाँ माथि। त्यो त मलाई बेलबारीको ड्रिमल्यान्ड जस्तो जस्तो फिल आयो क्या। बुढी आज, ए बुढी दिदी आज स्विमिङ गर्छु है म पनि। जाउँ न घुम्न आएको, अब घुम्ने हो। अब यस्तो डेन्जर डेन्जर दामी दामी ठाउँ छ। मलाई भन्दा पनि यो के अरे रिसोर्टलाई चाहिँ ध्यान दिनु है। र स्विमिङको लागि त्यहाँ छ है, यहाँ छ टिकट होला। यहाँभित्र चाहिँ पुरै केटाकेटीहरूको लागि पुरै खेलाउनेको व्यवस्था छ यहाँनिर। चिंगम के चाकु से बदला इम्पोसिबल बोले तो इम्पोसिबल। मोटू तूने मुझे क्या समझा है, मैं तुझे गोली ठोक दूंगा। जो उनको पकड़ना मुश्किल ही नहीं, नामुमकिन है। ए चिंगम मोटू आइडिया आया मुझे। रुको मैं एक समोसा खाता हूँ, भूख लगी है बहुत।
बाल छ है। जय शम्भु शिवजी। हजुरहरू पनि शिवजीमाथि आस्था राख्नुहुन्छ भने कमेन्टमा जय शम्भु शिवजी कमेन्ट गर्नुहोला। साथीहरू हामी चाहिँ अब स्विमिङ पनि गर्ने भयो, यता सबै भिजिट गरिसक्यो है। अब स्विमिङ पनि गर्ने भनेर बुढी चाहिँ टिकट काट्दै थिए है। यो चाहिँ टिकट काउन्टर हो। निरु यता हेर, फर्स्ट टाइम कसम कसम
यस. अँ साँच्चै फर्स्ट टाइम।
देख्नु भएन आँखा भनेर मलाई। आम्मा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 । है कत्रो मान्छे हो है। This is my कट्टु। साथीहरू म चाहिँ कट्टु सट्टुमा रेडी भइसकेको छु है। मलाई धुर्मुस कट्टु दिएको छ मान्छे। आम्मामामा उता त यार मजा आउने भयो आज, मजा आउने भयो। साथीहरू अब चाहिँ हामी दुईजना गएर त्यहाँ माथिबाट स्लाइड हान्दैछौँ, दामीसँगले स्लाइड हानेर सर चिप्लिने हो गाइज है।
मेरो बनाइदिनु न video.
So guys let's go. So guys हामी चाहिँ टपमा आइसकेको छौँ स्लाइड हान्नलाई। यहाँबाट सो यता सबै मान्छेहरू एकदम इन्जोय गरिरहेको छन्। Once more, once more अब अझै। सो वान्स मोर फेरि हान्नलाई म जाँदैछु, आतुर भएर एकदमै रमाइलो भयो। फेरि वान्स मोर, वान्स मोर सुमन फेरि। कसको झर यार। सो म फेरि वान्स मोर हान्नेछु है। अब अर्को स्लाइड क्या यस्तो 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 जिगज्यागवाला हाल्ने। ओ
के बोले भाइ?
सो गाइस अब म लास्ट वान हान्छु अनि मेरो चाहिँ पुरा हुन्छ है। ओइ निरु त्यहाँ मान्छे हेर ल। स्लाइड चाहिँ मैले धिक मरुन्जेलसम्म हाने होइन, अब नो स्लाइडवाला हो उता गएर दामीसँगले। अब यहाँ हान्नुपर्छ गडुवा। साथीहरू मलाई चाहिँ स्विमिङ आउँदैन, डुब्ने सम्भावना छ, त्यसैले म यो लाएर हान्ने।
यहाँ डुबिन्छ अरे।
डुबिँदैन त नि हावा, खेल्ने पनि हुन्छ यार, खेल्दैन कसरी जाँदैछ।
धेरै गहिरो छ। मान्छे यहाँ बसिरहनु भएको छ खेल्नलाई है।
सो गाइस म अब एक दुई राउन्ड हान्छु, त्यसपछि निरुले गर्छ, एकछिन यहीँ बस्छ तिमी ल, तिमी डुब्न सक्छु ल भयो त। अब मेरो पालो पक्रिदेऊ न मलाई पनि। अब हामी लास्ट एकचोटि बसेर जाउँ। अघि बुढी कसरी बस्यो यार?
यता यता जाउँ,
म त आउँदैन।
ओ जाउँ न पर पर।
आमै भयो, उता गएर फोटो खिच्नु जाउँ।
सो गाइज हामीले यहाँ क्यामेराम्यान दाइलाई भेटेको थियौँ, 20 रुपियाँ गोटाले फोटो खिच्यो होइन, दाइले खिचिदिनु भएको छ। देखाउनु न दाइ एक दुईवटा हेरिदिउँ कस्तो कस्तो खिच्नु भएको छ। अर्को ल thank you so much दाइ।
Welcome.
ओ निस्क न अब त भयो त हौ, निस्किनै मान्दिनँ यार, आउन। 250को सदुपयोगै भएको छैन अरे,
भएकै छैन अहिले, अझै खेल्ने हो क्या आज 250 तिरेपछि।
गाह्रो छ। सबभन्दा मजा चाहिँ मलाई त्यहाँ माथिबाट त्यो माथिबाट स्लाइड हान्दा चाहिँ बबालै मजा आएको थियो क्या, फर्स्ट टाइम हो नि त। साथीहरू यहाँ हेर्नु त डल्फिनहरू पनि रहेछ हौ। निस्कन रिजु। म चाहिँ अगाएँ साथीहरू यो स्विमिङ गरेर होइन, भोक लागिसक्यो। र साथीहरू फोटो चाहिँ दाइले हालिदिनुहुन्छ अब फोनमा होइन, हालिदिनु त। के वाट्सएप नम्बर दिनु कि के गर्नु?
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
हजुर केही गर्नु पर्दैन।
पोखरा खोरे नपाएको।
सो गाइज फोटो पनि सारिसक्यो मोबाइलमा होइन, अनि निरु पनि अहिले त्यसको धिक मरिसक्यो र लुगा चेन्ज गर्न गएको चाहिँ म चाहिँ यहाँ पर्खिरहेको छु। साथीहरू अघि मैले स्लाइड हान्दाखेरि उयो झऱ्यो क्या, चस्मा झऱ्यो, अनि खोजेँ क्या मैले होइन, धुइँ धुइँ खोजेँ, आँखा पुरै रातो भइरहेछ क्या, पानीमा आँखा हेऱ्यो भने चाहिँ रातो हुन्छ क्या गाइज है, स्विमिङ गरेपछि त्यही हो समस्या चाहिँ त्यो छ क्या। अनि यहाँ चाहिँ के रहेछ भने यो गोकर्णमा चाहिँ स्विमिङ गर्दाखेरि दिने कस्ट्युम दिएर मात्र हुँदैन, ग्लास पनि हुन्छ स्विमिङ गर्ने, त्यो पनि प्रोभाइड गर्नुपर्छ, अझै इम्प्रुभ गर्नुपर्छ गोकर्णले होइन। सो अलराउन्डमा हेर्दाखेरि ठिकै छ। सो मैले कमी देखेको चाहिँ त्यही हो, ग्लास चाहिँ हुनुपर्छ सेफ्टीको लागि क्या। साथीहरू बुढी पनि लुगा चेन्ज गरेर निस्क्यो कि कस्तो फिल भयो?
एकदम राम्रो।
बबाल मजा आयो। आइ त हाल्छ त नि स्विमिङ, यस्तो गर्मीमा स्विमिङ पुलमा नुहाउन पाएपछि आइहाल्छ नि मजा, नआएर हुन्छ। सो अब हामी निस्किँदैछौँ बिस्तारो बिस्तारो। अङ्कल हामी निस्किँदैछौँ र हामी निस्किसक्यौँ, स्विमिङ पुलको गेटबाट बाहिर निस्किसक्यौँ। अझै आउने जाने क्रम चाहिँ जारी छ, एकदम गर्मी छ नि त होइन, पुरै आउने जाने आउने जाने भइरहेछ। बुढीलाई भोक लागिसक्यो अरे, मलाई पनि लाग्यो भोक त, अब के गर्नु। कति बज्यो? अनि 2:30 भइसकेछ, अनि 10 बजे भात खाएको होला हामीले, 10 बजे भात खाएको होइन?
फोन दिनु न।
त्यही हो। अब हामी निस्केर नास्ता खान्छौँ।
फोटो खै हेर्छु यो कस्तो खतरा।
सो अब हामी बाहिर निस्किँदैछौँ।
सुमन खोर्सानी घरमा छैन होइन, खोर्सानी लानु न घरको बारी सब्जीको लागि।
त्यो खेलाउने खालको खोर्सानी हो। हामी निस्किँदैछौँ अनि हामी यहाँबाट निस्केर होटेलमा गएर खाजा खान्छौँ।
खाजा खानेछौँ ल, म तपाईँ मोमो म जे भए पनि मगाउने छु खाम।
मोमो खाने ल, बफ मोमो खाने हो आज। इटरीको स्पेसल ठाउँमा लान्छ, ए इटरी होइन ओरै खानुपर्छ।
पोर्क मोमो खाऊँ न, पोर्क। यही होला सुकी साग।
अब बस्छ एकछिन रेस्ट गरेर।
कस्तो मजा आयो स्विमिङमा त, कति केटाहरूले हेरिदिएको थियो, म त लाज लाग्यो।
अनि केटाहरूको काम हेर्ने त हो त अनि। मैले तँलाई उचाल्न खोजेको हुटिङ पो हानिरहेको थियो त।
मेरो चस्मा
ओ वान्स मोर वान्स मोर अरे क्या।
एकछिन एकछिन एकछिन
अघि क्या स्विमिङ गर्दाखेरि मैले बुढीलाई उचालेर त्यो क्या अरे फोटोग्राफर त्यो काले दाइले बोक्नु न अनि दामी आउँछ भनेर मैले बोक्नलाई रेडी मात्र के गरेको थिएँ, ओ गर्दै हुटिङ क्या, आम्मो सेलिब्रेटीवाला फिल पो आइदिइरहेको। वान्स मोर अरे क्या।
त्यो भुतुक्क भएँ म त।
भोक लाग्यो बुढी, भोक लाग्यो।
सुमन पनि लजाउनु पो हुँदैछ। ऊ जुन तारामा खिच्न जाउँ, ऊ हात भएको ठाउँमा जाउँ न बसेर खिच्न।
ए नै नै यहीँ ठिक छ।
आइफोन हुन्छ अनि मात्रै आउँछु, मजाले खिच्छु फोटो।
ओके मलाई पनि किनिदेऊ ल आइफोन।
मेरो पनि के बाहिर बोलाउँदा आउँदैन त दाइ फोटो खिच्न?
साथीहरू मलाई बुढीले मलाई आउँदैन हौ।
सुमन बाहिर आउँदैन।
साथीहरू मलाई बुढीले क्रस फायर किनिदिन्छ अरे पछि पैसा कमाएर, हो कि होइन?
अँ
यस्तो बुढी कसैले पाउँछ? मेरो बुढीले मलाई कसफ्राई किनिदिन्छ है। अनि मोटो भ्लगर हुन्छ अरे मेरो बुढी होइन। पुरा अहिले त के सुरक्षा केसीको पुरा फ्यान भयो कि चाहिँ पुरा जहिले हेर्छ यार। आम्मो, अस्ति बाइक कुदाउन एक दिन बाइक कुदाउन के सिकाइदिएको थिएँ, आम्मो उग्रपात भइसक्यो उसलाई।
किनकि म नि भविष्यको भ्लगर हो नि त।
सो त्यही हो साथीहरू, यहाँ एकछिन हामी चिलमा बसिरहेको छौँ। जाउँ के अरे नास्ता खान, ओभर भोक लागेको छ।
हुन्छ।
ल एकैचोटि हामी चोकमा गएर खाजा खानेछौँ है। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला साथीहरू।
सो गाइस, हामी चाहिँ मोमो खान जाँदैछौँ किनकि भोकायौँ नि त, धेरै स्विमिङ गऱ्यौँ, त्यही भएर हामी मोमो खान जाँदैछौँ। Let's see guys, धेरै नै लागेको छ।
कतिको भोक लागेको छ?